पार्टी गरिरहेछौँ। बिग रिभिल गर्न गइरहेको छौँ। आज चाहिँ हामी विशेष गरी चाहिँ ब्याङ्क गइरहेको छौँ र ब्याङ्कमा चाहिँ किन हामी ब्याङ्क गयौँ त, के हाम्रो युट्युबले फेसबुकले हामीलाई पेमेन्ट गर्न सुरु गरेको हो? यसको चाहिँ सिजना कस्तो डिलमा बसेको तिमी?
के हुँदैन हौ?
सिजना चाहिँ पर ऊ डिलमा बसिरहेछ, मङ्की किङ जस्तो भएर झऱ्यो भने चाहिँ। हेलो नमस्ते एन्ड गुड मर्निङ सबैजनालाई, फेरि पनि तपाईँलाई हाम्रो ब्लगमा स्वागत गर्न चाहन्छौँ। र आज चाहिँ ब्लगको सुरुवात हामीले आधी बाटोबाट सुरु गरिरहेछौँ। घरबाट ब्लग गर्नु बिर्स्यो किनकि हेबिट नभएर पनि होला। र विशेष गरी आजको ब्लग चाहिँ एकदमै इम्पोर्टेन्ट हुनेवाला छ, किनभने हामीले बिग अनाउन्समेन्ट गर्न गइरहेको छौँ, बिग रिभिल गर्न गइरहेको छौँ। आज चाहिँ हामी विशेष गरी चाहिँ ब्याङ्क गइरहेको छौँ र ब्याङ्कमा चाहिँ किन हामी ब्याङ्क गयौँ त, के हाम्रो युट्युबले फेसबुकले हामीलाई पेमेन्ट गर्न सुरु गरेको हो? यसको चाहिँ हामी तपाईँहरूलाई स्पष्टीकरण अवश्य पनि दिनेछौँ र भिडियोमा तपाईँहरूले अन्तिमसम्म हेरेर यसलाई हामीलाई साथ दिनुहोला र अन्तिममा हामी बताउनेछौँ आज हामी किन ब्याङ्क गयौँ भनेर। र म चाहिँ अहिले ब्याङ्क आइपुगिसकेको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ State Bank of India Gorubathan ब्रान्चमा है। र भित्र चाहिँ म फोटोस लिँदिनँ किनभने काम गर्नेहरूसँग भिडियो गर्न अलिकति अप्ठ्यारो पनि हुन्छ, उनीहरूको प्राइभेसीको पनि ख्याल राख्नु पऱ्यो। र म चाहिँ ब्याङ्कबाट बाहिर निस्किसकेँ है। बाफ्रे के बिना गरम। ओके, ब्याङ्कमा एसीमा बसेर सायद गोरुबथान पनि एकदमै बेसी गरम हुन थालेको छ होइन आजकल। पहिला त्यस्तो हुन्थेन गोरुबथानमा गरम, तर आजकल चाहिँ एकदमै बेसी गरम हुन्छ। र ब्याङ्कमा मेरो काम भयो है, र मेरो ब्याङ्कमा के काम भयो चाहिँ सस्पेन्सै होस् अहिलेसम्ममा, बादमा गएर भन्नेछु तपाईँहरूलाई। र बजारको काम कम्प्लिट भइसकेपछि अहिले चाहिँ हामी उँधो गुर्जुङ साइड गइरहेका छौँ। र गुर्जुङ साइड किन गइरहेका छौँ भन्दाखेरि चाहिँ अस्ति हामी एकपल्ट बिरयानी खानु भनेर गएका थियौँ, त्यतिखेर चाहिँ अब बिरयानी दोकान बन्द थियो र सायद आज चाहिँ खुल्ला छ कि भनेर चाहिँ हामी बिरयानी पार्टी गर्नुको लागि गइरहेका छौँ। र हामी चाहिँ गुर्जुङको बिरयानी हाउस पुगिसकेका छौँ र यहाँ चाहिँ बिरयानी सँगसँगै अन्य chicken pakora, boil egg, veg pakora, chana यो सबै नै पाउँदो रहेछ। र अहिले चाहिँ ठिक 12 बजेको कारणले गर्दाखेरि चाहिँ मान्छे एकदमै भिड छ। हामी चाहिँ वेटिङ परेको छौँ, वेट गरिरहेका छौँ हाम्रो टर्नको निम्ति। र फाइनली 10 मिनट वेटिङ पछि चाहिँ हामीले बिरयानी पाइसकेको छ। र बिरयानीमा चाहिँ हामीले बिरयानी, अलिकति चाना र अन्डा पनि मगाएको छ। कस्तो डरलाग्दो गरम छ यहाँनिर है। अब चाहिँ हामी फ्यान अन गर्छौँ। र हाम्रो अब बिरयानी पार्टी पनि सुरु भयो। सायद यो फ्यानको आवाजले गर्दा तपाईँहरूलाई भोइसमा अलिकति डिस्टर्ब भइरहेको होला। हामी चाहिँ अब बिरयानी पार्टी गरिरहेछौँ। हामी गोरुबथानबाट यहाँनिर झन्डै 7 किलोमिटर, हाम्रो घरदेखि चाहिँ अलमोस्ट 13-14 किलोमिटर पर्छ है। यो जग्गा अलमोस्ट 14 किलोमिटर पर्छ हाम्रो घरदेखि चाहिँ यो बिरयानी जुन दोकानमा हामी बिरयानी खाइरहेको छौँ। तर पनि हामी यहाँ आएर रेगुलर किन खान्छौँ भन्दाखेरि चाहिँ यहाँको बिरयानीको टेस्ट राम्रो छ। अनि सेकेन्ड थिङ यो एकदमै लेस स्पाइसी, यसमा ओइल एकदमै कम्ती छ अनि मसलाहरू कम्ती युज गर्छ अनि अर्कै खालको त्यो दम स्टाइलले बनाउने बिरयानी भएकोले गर्दाखेरि चाहिँ पर्सनली मलाई चाहिँ पुरा मनपर्छ। त्यही कारणले गर्दा हामी आउने गर्छौँ यहाँनिर। त पहिलातिर चाहिँ अब हामी भिडियो बनाउँथेनौँ, तपाईँहरूलाई थाहै छ, भर्खरदेखि हामी सुरु गरेको ब्लग। र आज चाहिँ तपाईँहरूलाई हामीले यो देखाउने सौभाग्य पायौँ। कस्तो लाग्यो तिमीलाई बिरयानी? समटाइम्स अब यहाँको बिरयानी अब यति साह्रो मनपर्छ मलाई चाहिँ, हामी यहाँ खाएर पनि घरको लागि पार्सल लिएर पनि जान्छौँ। तर अहिले चाहिँ अब गरम महिना छ, घर लाँदाखेरि सायद बिग्रिन्छ पनि होला है, त्यही कारण लाँदैनौँ आज चाहिँ हामी यहीँ मात्रै खान्छौँ।
के चलेको पिरो त? के चलेको पिरो?
अचार छ नि त अचार छेउमा।
ए।
I don't यहाँनिर चानामा यस्तो एक्स्ट्रा मसला चाहिँ के हाल्छ है, हामीले घरमा बनाएर खाएको चाना यस्तो टेस्टै हुँदैन अब। I don't know के हो अब, उसको रेसिपी होला आफ्नो।
सोध्नु न। सोध्नु।
कहाँ भन्दैन होला।
म भनिदिउँ।
केराला बोइल गरेको छ हो। अन्त त्यो पनि त्यसमा हालेको।
र बिरयानी पनि खाइसक्यो। अब हामीले यहाँबाट निस्किन आएको, गरम एकदमै बेसी बढ्यो।
बिरयानी एकदम दामी दामी, मजा आयो खानु।
मजा आयो।
तपाईँ यस्तो बनाउन सक्छ
सक्छु नि,
घरमा बनाउन?
घरको सेम एक्ज्याक्टली यस्तो बनाउन सके पनि एटलिस्ट बिरयानी त बनाउन सक्छु म। एक दिन ट्राई गरौँ है बिरयानी पनि, सन्डे बिहाको चाहिँ आमा आफू बसेको दिन। तर हामी चाहिँ भेज बिरयानी बनाउँछौँ होला होप, किनभने मेरो आमा बाबाले ननभेज खानुहुन्न। सायद हामी भेज बिरयानी बनाउन ट्राई गरौँ कि राम्रो भएछ भने फेरि एक दिन ननभेज बिरयानी पनि बनाउँला। जुन बिरयानी तपाईँहरूले हेर्नु सक्नुहुन्छ, फोन नम्बर पनि छ। स्याटरडे चाहिँ यहाँनिर प्रायः बन्द हुँदो रहेछ, अस्ति आउँदा स्याटरडे पनि बन्द थियो। मस्ट रिकमेन्डेड, तपाईँहरू अगर मालबजारबाट गोरुबथान जाइरहनु भएको छ भने चाहिँ तपाईँहरूले यहाँ रोकेर यहाँको बिरयानी ट्राई गर्नु सक्नुहुन्छ। अति नै मिठो लाग्छ हामीलाई, त्यही कारण हामी आइरहने गर्छौँ। Must recommended, not sponsor but must recommended. एकदम चिप प्राइस छ यहाँनिर, कति 70 रुपिस है, 80 रुपिस पर प्लेट गरेर दिन्छ यहाँनिर, एकदमै मिठो छ। तपाईँले कन्ट्याक्ट नम्बर यहाँ छ, तपाईँहरूले कन्ट्याक्ट पनि गरेर आउनु सक्नुहुन्छ। र अहिले भने चाहिँ हामी बाटोमा एकैछिन बिसाएको छौँ। सिजना कस्तो डिलमा बसेको तिमी?
के हुँदैन हौ।
सिजना चाहिँ पर ऊ डिलमा बसिरहेछ, मङ्की किङ जस्तो भएर झऱ्यो भने चाहिँ। आजकल एकदमै बेसी गरम हुन थालेको छ हाम्रोतिर पनि है। तर हाम्रो चाहिँ अब अलिकति माथि नै पर्छ बजारदेखि, तपाईँको करिब 8 किलोमिटर जस्तो माथि पर्छ। रोड देखिसक्नुहुन्छ कस्तो अब उठेको हाम्रो जग्गा जस्तो टापु जस्तो उठेको जग्गा छ नि त। अन्त त्यसले गर्दाखेरि चाहिँ अब यहाँ एकैछिन बसेको हामी। र विशेष गरी सृजनाको घर गाउँबाट चाहिँ हाम्रो गोरुबथानको निम्ति डाइरेक्ट गाडी चल्छ नि त। र सृजनाको मम्मीले चाहिँ हामीलाई सब्जीहरू दही पठाइदिनु भएको रहेछ। अन्त यहाँ अब एकछिन दही खाने ब्रेक। यसलाई चाहिँ पहिला मजाले सेक गर्नुपर्छ। फर्स्ट म टेस्ट गर्छु ल, कस्तो रहेछ दही।
पहिला उयो गर्ने, फ्याँक्ने छेसेमेसे।
के को छेसे मेछो अहिलेको जमानामा त तिम्रो मन घिउ पो भएछ त यहाँनिर त।
डर हुन्छ नि त खै हेरौँ।
हेर बेसी हल्लिएर घिउ भएछ, हेर्नुहोस् तपाईँले यहाँनिर घिउ भएको। I don't know यो के घिउै त होला,
यो पनि त घिउ।
फ्याँकिदिन्छु ल।
अँ, छेसेमेसे फ्याँक्नु न। अमिलो छ गुलियो छ नि त।
अमिलो अमिलो भएछ, छिप्पिएको दही रहेछ तर यो।
मही बनाएर खानुपर्छ हौ।
दही दुध त फेभरेट हो नि, के गर्नु, गाई पाल्ने जाँगर छैन।
म पाल्छु अब।
गाल पायो भने चाहिँ आफै पाल्नु, आफै घाँस काट्नु होइन, म चाहिँ सक्दिनँ घाँस काट्न। र हामी चाहिँ अहिले घर आइपुगेर एकछिन रेस्ट गरेर अहिले चिया पिउँदै बसिरहेका छौँ। र तपाईँले यहाँसम्म भिडियो हेर्नुभयो भने पक्कै पनि थाहा भयो होला, हामीले भिडियोको सुरुमा नै हामीले आजको ब्याङ्कको बारेमा जुन कुरा गरेको थियौँ र एक्चुअलमा चाहिँ रिभिल गरिदिउँ है इन्कमको बारेमा, पक्का होइन? र विशेष गरी आजको हाम्रो जुन स्टार्टिङमै हाम्रो तपाईँहरूले माथि टाइटलमा पनि देख्नुभयो होला, हाम्रो युट्युब आइदर फेसबुकको फर्स्ट इन्कम कति आयो भन्ने कुराको बारेमा। र विशेष गरी हाम्रो त्यस्तो ठुलो सब्सक्राइबर छैन र इन्कम चाहिँ सुरु भएको चाहिँ छैन। र हामी ब्याङ्क आज किन गएको थियो भन्दाखेरि चाहिँ मेरो इन्सुरेन्सको कतिवटा काम गर्नु थियो ब्याङ्कमा गएर, अनि त्यो ब्याङ्कको कतिवटा त्यो अपडेटहरूको कारण हामीलाई ब्याङ्कबाट बोलाएको थियो, त्यो कारणले गर्दा चाहिँ हामी गएको थियो। र युट्युबबाट इन्कम गर्ने चाहिँ अहिलेसम्म भइसकेको छैन र अभियसली एक दिन हामी हुन्छौँ होला, हजुरहरूले हामीलाई साथ दिनुभयो भने, यसरी नै माया गर्नुभयो भने, भिडियोलाई सेयर गरिदिनु भयो भने चाहिँ एक दिन अवश्य पनि हुन्छौँ होला। र बस आजको भिडियोलाई अलिकति एउटा फनी सस्पेन्स बनाउने कोसिस गरेको थियो। I don't know तपाईँहरूलाई कस्तो लाग्यो, प्रायः कृपया अब कमेन्ट गरेर हामीलाई फिडब्याक दिनुहोला। र यति भन्दै आजको भिडियोलाई पनि हामी यहीँ एन्ड गरिरहेको छौँ। र कमिङ सन्डे फेरि एउटा नयाँ भिडियो लिएर हामी उपस्थित हुने नै छौँ। कुनै न कुनै एउटा कुकिङ भिडियो लिएर हामी उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हाम्रो च्यानललाई तपाईँहरूले हेरिदिनु भएको निम्ति धेरै धेरै धन्यवाद। र अझ सेयर अनि कमेन्ट गरेर हामीलाई सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा साँच्दै यस भिडियोबाट हामी बिदा लिन चाहन्छौँ। हवस् त, नमस्ते।
Bye bye.